पानी पर्यो गाइस।
तपाईँ बाजे र हामी दाजुभाइ पर्छौँ।
ए तल देखेको गाउँलाई चाहिँ बर्खाले भनिन्छ। हेर्न सक्नुहुन्छ यो चाहिँ टाले गाउँ गैरीखेत। यता चाहिँ यो चाहिँ भुता भन्छ के भन्छ यो गाउँलाई चाहिँ। यता चाहिँ अर्छानी भन्छ सायद। म चाहिँ यता राम्रोसँग कुहिरो लागेर देखेको छैन। सो तल चाहिँ कतिजना धान काट्दै हुनुहुन्छ यहाँ तल है। पहिला पहिला गाइस झोलुङ्गे पुलमा हिँड्दाखेरि म एकदमै डराउने मान्छे हो क्या, एकदमै म झोलुङ्गे पुलमा हिँड्दाखेरि डराउँथेँ। फिलहाल चाहिँ हेर्न सक्नुहुन्छ यो पछाडि खोला, यो चाहिँ यता, यो चाहिँ तल भेरीमा मिसिन्छ यो सिधा गएर होइन। सो यो चाहिँ झोलुङ्गे पुल। पहिला हिँड्दाखेरि म एकदमै डराउँथेँ कि यो हलिन्छ नि त यस्तै यस्तै यताउता हलिन्छ, त्यसैले म पहिला एकदमै डराउँथेँ। सो आजभोलि चाहिँ बानी परिसक्यो। पहिला बच्चा हुँदा चाहिँ एकदम डराइन्थ्यो क्या यो झोलुङ्गे पुलमा हिँड्न चाहिँ। बिहान बिहान एकदम भोकै हिँडेको थिएँ घुम्नलाई भनेर। नास्ता चाहिँ मेरो यही हो। पानीको लागि लडाइँ हुने भने हाम्रो तराईतिर मात्र हो क्या। यहाँ तपाईँले देख्न सक्नुहुन्छ जहाँनिर पनि पानी चाहिएको छ क्या। यता पारी पनि छ, यहाँ पनि छ, बाटोमा पनि छ, हिँड्ने बाटोमा पनि। यहाँ पसल छ यहाँ माथि,
छ के पर्छ?
कहाँनिर त्यही घर नै खुजुरा म ड्यु बिस्कुटहरू लगाउँथेँ क्या,
खुजुरा हो कि कपडा? बिस्कुट।
बिस्कुट ड्युहरू लगाउँथ्यो। त्यहाँ
कहाँबाट जानुपर्ने?
ऊ माथि मालिका घुम्न जाने भन्ने बजे
कहाँबाट
ए यताबाट जान्छ घर त बाटो।
जानु त यहाँबाट हो, कहाँ हो र घर?
मेरो घर सुर्खेत हो, पहिला घर चाहिँ यहीँ हो तल डेब्रा।
देब्रा।
हजुर चिन्नुहुन्छ डेब्रा कसैलाई?
चिन्दिनँ म त्यति, हाम्रो घर मान्छे त सबलाई चिन्नुहुन्छ, म चिन्दिनँ।
ए तपाईँको माइत कहाँ हो नि?
माइत पनि यहीँ हो।
यहीँ हो? यहीँ भयो चिन्नुपर्ने त, पहिलेको बसाइ यहीँ भयो त।
अब देब्रा बसेको मान्छेलाई।
यहाँ माथि नै बस्थ्यौँ हामी, यहाँ टाले गाउँ कोटबाट धामी बुबा चिन्नुहुन्छ? हो, उहाँ मेरो बाजे पर्नुहुन्छ, उहाँ बितिहाल्नुभयो। उहाँ मेरो बाजे हो, हामी घर सन्तान हो क्या, डेब्रा धनवीर सिंहको नाति हो म। अब चाहिँ माहौल चाहिँ तुम्ती हो। आज चाहिँ अब पहिला नि आएको थिएँ यहाँ घुम्न आउला भनेको थिएँ, अब आउन पाइएन। योचोटि एक्लै भयो भने जान्छु भनेर आयो। अच्छा यहीँबाट
त्यहाँ दोकानबाट उमा जान्छ।
हस् हस्। यो गाउँ चाहिँ यो पाल्नापट्टि चाहिँ तिमेलधारा भन्ने गाउँ छ। यता चाहिँ नानी यहाँ कतिसम्म पढाइ हुन्छ? कतिसम्म पढाइ हुन्छ यहाँ? 5 कक्षासम्म हो। ए यो गाउँको नाम चाहिँ के हो? यो गाउँको नाम? ए नाइ स्कुलको होइन, गाउँको के, गाउँलाई के भनेर चिनिन्छ? बिलकोट हो। ए यो गाउँ चाहिँ बिलकोट भन्ने गाउँ र यो त्यो पाल्लो गाउँको नाम थाहा छ? त्यो गाउँको नाम ए ऊ त्यो गाउँ चाहिँ भुता भन्छ। सो मलाई थाहा थिएन, मैले त्यो सानो नानीहरूलाई सोधिरहेको थिएँ। कहाँदेखि आउनुभयो बाजे?
हजुर यहाँ माथिबाट।
हजुर मालिका जाने बाटो यही हो है।
ए हो, कहाँ जानु, कहाँ हो घर तपाईँको?
मेरो घर सुर्खेत हो।
सुर्खेत हो।
हजुर यहाँ तुम्तीबाट आएको बिहानदेखि।
कताबाट आउनुभयो त? तुम त केही काम थियो?
नै मामा घर त्यहीँ हो।
मामा घर हो।
हजुर
ए को हुनु?
जेठापट्टि।
जेठापट्टि।
हजुर डेब्रा, पहिले घर डेब्रा हो। हजुर
त्यो भए वहीँ सुर्खेतै बस्नुहुन्छ?
सुर्खेत हामी बस्नु लागेको सुर्खेतै धेरै भयो। डेब्रा धनवीर सिंह चिन्नु भएको थियो, उहाँको मन नाति।
ए भान्जा नाति।
हजुर के सानो लाग्यो?
म बाजे हुँ म।
हजुर
तपाईँ बाजे र हामी दाजुभाइ पर्छौँ होइन।
ए
एउटा तपाईँ देब्रा भन्छन् धनवीर सिंह पारी बस्नु अझै होइन।
हजुर
ओहो, छोरीका छोरा होइन क्या?
छोरीका छोरा भन्दा पनि कान्छा छोरा छोरो।
कान्ठा छोरा हो छोरो, वहीँ बस्नुहुन्छ।
हजुर मेरो कुनै, किनकि हाम्रो माइल ठुलो बिताइहाल्नु भएको थियो, थाहा पाउनुहुन्छ?
हजुर हजुर।
उहाँ बिताउनु भयो त, अब कान्छा मेरो बुवा म उहाँको चाहिँ माइलो छोरा हो कान्छा।
माइलो छोरा।
हजुर नमस्ते।
मेरो नमस्ते। मेरो माइलो पनि यस्तै छ हजुर, सुर्खेतै भएछ।
ए सुर्खेत, नाम के हो उहाँको?
हिम ऊ दिपक पर्छ, सुब्बा पर्छ।
दिपक। ए दिप, ए ठिक हो ठिक हो।
यो तपाईँको यता हात गोडो मुख उस्तै झलझलाट कलकलाट यस्तै छ हजुर।
हजुर हजुर,
चस्मा लगायो भने सब ऊ पनि भइलाउँदो छ।
ठिक छ ठिक छ। यो ढुङ्गा के को लागि, घरको लागि हो?
हजुर, टहरा हालेर ओद्दिको टहरा छाप्लो भनेर ल्याएको हुँ।
ए
छोरा भई भएछ, जेठो बाग्लुङ मास्टर छ अनि जेठो काण्ड छोरो भएछ, छोरी घर यही स्कुल जाउँ पारिबाट हो, पारिबाट गैरामाथिको हो।
हजुर ठिक छ ठिक छ। घर कहाँनिर हो हजुरको? स्कुलदेखि उता पाल्नपट्टि हो? ए ठिक, ठिक छ।
कहिले आएपछि आइजानु होला।
म नि माथिसम्म जाने कति टाइम लाग्छ अब यहाँबाट जानु?
मालिकै जानु हुने है हो।
वहीँ मालिकै पुग्ने भने क्या। पहिला नि म आएको थिएँ, के भन्छन् दुई तिनचोटि आएँ, जाउँला भने जान पाइनँ।
हजुर हजुर, यो मालिका थुम्को त देख्नु भयो हो, यसैले बाटो जानु होला।
यही बाटो छड्के छड्के जाने होला।
हजुर, यो बाटो काहीँ काहीँ पनि झर्कँदैन, खोज्दै जान्छ माथि पात्यालामै, पात्यालाबाट उता नजानु अनि डाँडा डाँडै मुख।
हजुर हजुर। ए त्यही डाँडा डाँडै उँभो जाने।
हजुर, त्यही डाँडा डाँडै त्यो कुहिरो लाग्यो हो, तलतिर गएर रुखुन्, त्यहाँदेखि ठ्याक्क थुम्कामै गएछ।
हजुर हजुर। ए अनि के भन्छन्, पानी पाइन्छ माथि कतै?
पानी पाइँदैन हजुर।
पानी हिँडेर माथि गएछ कि?
पानी है माथि माथिल्लो माथि उति सुन्नुभयो त त्यहाँ चाहिँ मिल्छ पानी।
हजुर हजुर। ए हुन्छ हुन्छ, हस् बाजे लाग्यो।
हुन्छ हजुर, जानु।
फेरि मलाई गर्मी भएर होइन, यो टी सर्ट हेर्नु पसिनाले पुरै भिजेको छ, मैले पछाडि ब्यागमा सुकाइरहेको छु होइन। यहाँ फेरि पानी पाउँदो रहेछ क्या, पानी पाउँदो रहेछ। मैले एउटा फ्यान्टा ल्याइरहेको थिएँ, त्यही मैले पिएँ। अब के गर्नु, तिर्खा लागेपछि। यहाँ माथि मूल छ भन्नुहुन्थ्यो बाजेले एक ठाउँ, अब कहाँ छ मूल हेर्नुहोस् न। यो एडभेन्चर जाने जस्तो ठाउँ छ कि खतरा कस्तो जङ्गल। यो गुराँस गुराँस काफलको बुट्टाहरू छ यहाँ टन्नै। हो अझै आधा घन्टा लाग्छ होला पुग्न। साथी पानी कहीँ भेटिँदैन कि भनेको थिएँ, तिर्खाले मरिन्छ भनेको थिएँ। अहिले यहाँ चाहिँ पानी हल्का अलि पानी रहेछ। अब यही भए पनि लेकको पानी हो, साफ नै हुन्छ, यहाँ केही गन्दा छैन। पिउन लायक पानी छ यो। अब अपरझटको बेलामा फिल्टरको पानी खोजेर हुँदैन, जहाँको पानी पनि पिउनुपर्छ। चिसो पनि चिसो छ फेरि, एकदम एकदम सही छ, पानी सही छ। म थोरै बोतलमा भएर छु। यहाँ चाहिँ म लगभग पुगिसकेको छु भनौँ, सिस्नोले चिलेर लगभग म पुगिसकेको छु। यहाँ चाहिँ यता पछाडि चाहिँ यहाँ मान्छेहरूले अलिकति बस्ने, यहाँ अलिकति खेतहरू रहेछ, बनाउनु भएको रहेछ। यहाँ चाहिँ हल्का बस्ती जस्तो सानो मान्छेहरूले खेती लाउनलाई यहाँ थोरै जग्गा बनाएको रहेछ। बाँदर चाहिँ धेरै लाग्दो रहेछ यहाँ। जानुपर्ने चाहिँ यो जङ्गल काटेर मैले माथिपल्ट जानुपर्ने हो। अब अझै मलाई आधा एक घन्टा त लागिहाल्छ लगभग, बाटो नि थाहा छैन। सिधा म टपमा जान्छु अनि त्यहाँदेखि चाहिँ म हिँडेर सिधा तेर्छै उता जाने हो। अब हेरौँ कस्तो हुन्छ। यहाँ कोही मान्छे बाटो सिकाउने मान्छे भयो भने अब सोध्न हुन्थ्यो, अब कोही हुनुहुन्न यहाँ पनि। मलाई पुग्न अझै टाइम लाग्ने भयो। मैले चाहिँ बाटो बिराएको, अब जानुपर्ने यो माथि टपमा हो, म चाहिँ यता टपमा आएँ जस्तो छ मलाई होइन। त्यही पनि म यहाँदेखि सिधा माथि जान्छु, अब जहाँ भेट्छ भेट्छ होइन, मलाई टपमा जानु छ। यहाँनिर चाहिँ पानी रहेछ, अब यता माथि पानी मिल्छ मिल्दैन थाहा छैन। सो म चाहिँ चाउचाउ ल्याएको छु मैले। अब मैले चाहिँ त्यो चाउचाउ बिस्कुटहरू खान्छु। म चाहिँ खाएर यहाँबाट चाहिँ सिधा माथितिर लाग्छु म, जहाँ भए नि हुन्छ होइन। नास्ता खान लाग्यो गाइस। यहाँ पानी रहेछ, यहाँदेखि माथि त छैन। साथीहरू आधा जङ्गल टपेर आइसक्यो, अझै नि पुगेको छैन। तपाईँहरू चाहिँ बाटो थाहा नपाइकन यसरी नआउनु होला, किनकि यस्तो जङ्गलमा सर्भाइभ गर्न पनि एकदमै गाह्रो हुन्छ। अनि यहाँ फेरि पानी पनि छैन, खानेकुरा नि फलफुल फिलहाल केही पनि छैन कि यो ठाउँमा। त्यसैले यस्तो ठाउँमा सर्भाइभ गर्न अलिक गाह्रो हुन्छ। सो तपाईँहरू झ्याप्पै हात्तीहरू नआउनु होला। म चाहिँ सो ट्राईको लागि एक्साइटमेन्ट पनि छ, डर पनि लागिरहेको छ, किनकि यहाँ यस्तो घना जङ्गल छ, फेरि दिन पनि रात जस्तो छ यहाँ, यस्तो अवस्था छ। सो यात्रामा बनिरहनु होला। गाइस म लगभग पुगिसकेको छु। यहाँ अगाडि चाहिँ, यता अगाडि चाहिँ मन्दिर छ। सो यता पनि गाउँ रहेछ क्या, यस्तो दामी गाउँ रहेछ भने होइन, यस्तो दामी बब्बाल ठाउँ रहेछ कि यता। अब यो कुन ठाउँ थाहा छैन, बट यता पनि रहेछ क्या। फाइनली गाइज म पुगिसकेको छु। सो म चाहिँ पहिला यहाँ दर्शन गरिहाल्छु। करिब 6-7 घन्टाको पैदल यात्रापछि म यहाँ पुगेको छु। साथीहरू फाइनली मैले दर्शन गरिसकेँ माताको। सो यो ठाउँ चाहिँ एकदमै रमणीय छ, वरिपरिको भ्यू हेर्न सक्नुहुन्छ। अलिकति कुहिरो लागेको छ यो बेला चाहिँ, यहाँ हेर्न सक्नुहुन्छ वरिपरिको भ्यू पनि एकदमै राम्रो छ क्या यहाँ। तपाईँहरूलाई म देखाउन चाहन्छु। यो यतापट्टि चाहिँ म आएको यतापट्टिबाट हो भनेपछि टाले गाउँ, अनि यता जाने तोम्ती जाने यतातिर छ। सो यो चाहिँ टप एरिया रहेछ, यहाँ चाहिँ बनाइएको रहेछ एउटा मान्छेहरूलाई घुमघामको लागि एउटा पर्यटक जस्तो, पर्यटकीय ठाउँ जस्तो बनाएको यहाँ मन्दिर। एकदमै म चाहिँ पहिलो पटक यहाँ आएको, मलाई राम्रो लाग्यो यो। अझै पनि यसलाई राम्रो बनाउन सकिन्थ्यो, बट मलाई चाहिँ एकदमै राम्रै लाग्यो यहाँ आएर, खुसी पनि लाग्यो मनदेखि, किनकि आफूले एकदम घुम्न मन लागेको ठाउँमा चाहिँ आइएको छ। सो के भन्छन्, यहाँदेखि चाहिँ अब यता जाने बाटो अलग रहेछ, यता तल जाने बाटो नि अलग छ के। यता तल नि फेरि एउटा गाउँ रहेछ, म तपाईँलाई पछाडि ब्याक क्यामेराबाट देखाउन सक्नुहुन्छ गाउँ। यहाँ तल नि एउटा गाउँ छ। अब यो गाउँको नाम चाहिँ मलाई थाहा छैन, बट यो गाउँको नाम के होला खासै मलाई थाहा छैन। यतापट्टि पनि गाउँ छ, यता पनि गाउँ छ के, यो साइडमा पनि गाउँ छ। अनि यो चाहिँ हेर्नुहोस्, यहाँ यो गाउँको नाम मलाई थाहा छैन, तर यता चाहिँ म जन्मिएको ठाउँ यता हो। सो यो चाहिँ एकदमै रमाइलो ठाउँ लाग्यो मलाई। यता चाहिँ हेर्नु, यता टपमा छ, एकदम टपमा माताको मन्दिर बनाइएको छ। अनि दायाँ बायाँ साइडतिर चाहिँ एकदमै रमाइलो वरिपरि हेर्न लायक ठाउँ छ। म चाहिँ टक्क 7 घन्टा घुमेर यहाँ पुगेको छु। सो आउँदा आउँदा भोक पनि लागिसक्यो, बट बिहान म भोकै घरबाट हिँडेको थिएँ। बिचमा मैले चाउचाउ बिस्कुट अनि एउटा फ्यान्टा खाएको थिएँ। सो त्यही नै हो मेरो नास्ता खाना भने पनि। माताको दर्शनको लागि आएको, बाटो बिर्सिएर चाहिँ म यो जङ्गलबाट आएको के, यता तलको जङ्गलबाट म चाहिँ हिँड्दै आएको। सो अब चाहिँ यहाँबाट मैले अब यहाँबाट त म जसरी पनि गइहाल्छु, बट आउँदाखेरि चाहिँ अलि मलाई गाह्रै भएको थियो जङ्गल भेटाउनु, म पुग्दैन कि भनेको थिएँ। सो देखिहाल्दो रहेछ कि, मेरो डाँडामा पुगेपछि चाहिँ देखिहाल्दो रहेछ, त्यही भएर चाहिँ सो मलाई चाहिँ ठिकै लाग्यो। यहाँ मन्दिर आएर मलाई खुसी पनि लाग्यो। What's up guys? Hello माया, म तिमीलाई लिन आइसकेँ, कुम्लो कथरो बाँधेर तयार बस, आज साँझ भाग्ने हो हामी। हेलो गाइस, आजको दिन मेरो लागि एकदम शुभ छ, किनकि म अब मालिका घुमेर घरतिर फर्किँदैछु। सो पानी परिसक्यो, पानी परिसक्यो, अब गयो भने पुरै भिज्छु, मेरो पावर ब्याङ्क मेरो कपडा सब भिज्छ क्या गाइस होइन। त्यही पनि म जानै पर्यो होइन, घर फर्कनै पर्यो। सो पानी भयो भने फर्किहालौँ भन्ने मेरो सोच छ, हेरौँ कस्तो हुन्छ। साथीहरू म चाहिँ माताको आशीर्वाद लिन आएको थिएँ यहाँ आज मन्दिरमा, तर देख्नुभयो मैले यति मेहनत गरेर यहाँ आएको थिएँ, पानी पऱ्यो गाइस। यस्तो दामी छ हेर न, पुरै बादल बादल पुरा पानी परिरहेको छ क्या गाइस यताउति। म नि अब लगभग आधा हल्का भिजिसकेको छु, हेर्न सक्नुहुन्छ गाइस, हेर्नुहोस् पानी परिरहेछ। आमामा भगवान्ले नै आशीर्वाद दिए गाइस।
म चाहिँ अब फर्किनु पर्यो गाइज। आजको भ्लगलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सब गरिदिनु होला गाइज। फेसबुकमा पनि मैले भिडियो अपलोड गर्छु, फेसबुकलाई पनि फलो गरिदिनु होला।